अलिकति त्यो कडा हुन्छ। यसलाई तार सप्तक भन्छ सङ्गीतमा चाहिँ। यसलाई चाहिँ तार सप्तक निकै जोडले चिच्याउनु पर्ने हुन्छ, निकै जोडले चाहिँ त्यो ध्वनिलाई सम्बोधन गर्नुपर्ने हुन्छ। अब मधुर छ भनेदेखि त्यसलाई हामीले जस्तो अ अ अ मधुर भयो, अब अलिक तीव्र बनाउनु पर्यो भने आ अ आ, अब इ मधुर भयो, अब दीर्घ चाहिँ इ, अब इ, अब पुरा पुरा खुम्छ इ, अ आ इ इ। अब उ मधुर भयो, उ उ उ, अब यो दीर्घ उ चाहिँ उ उ उ उ उ। यस्तै गरी अब रे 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 यो मधुर भयो। अब यसलाई चाहिँ हामीले चाहिँ नि तार सप्तकमा लाँदाखेरिमा रे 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 रे। यस्तै गरी लिरी लिरी मधुर भयो, अब दीर्घ चाहिँ लिरी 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 लिरी। जस्तो ए ए मधुर भयो, अब ऐ यो निकै चाहिँ नि अब जटिल, ओम ओम ओम, ए ऐ ए ऐ ए ऐ। ए भन्दा जति सजिलो छ ऐ भन्दा निकै जटिल र कठिन हुन्छ यो। अब ओ ओ औ ओ औ मधुर भयो, यो निकै तीव्र भयो। अम अह अम अह अम अह, यो 16वटा मात्रिका अक्षर चाहिँ मानिन्छ। यो आकाश तत्त्व निकै चाहिँ सशक्त र शक्तिशाली हुने गर्दछ यो चाहिँ। त्यसकारण पनि चाहिँ अरू पृथ्वीलाई 4वटा ध्वनि, मातृका ध्वनि, जलको लागि चाहिँ 6वटा, अग्निको लागि चाहिँ 10वटा, वायुको लागि चाहिँ 12वटा ध्वनि, यस्तै गरी आकाशको लागि त 16 16 प्रकारको ध्वनिको यहाँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। यसैबाट पनि हामीले के बुझ्नुपर्ने हुन्छ भने यो अत्यन्त शक्तिशाली र यसको विशेष भूमिका छ। त्यसकारण चाहिँ नि मूलाधारलाई 4वटा मात्रै चाहिँ मातृका ध्वनिले हुन्छ भने यसलाई 16 16वटा किन चाहियो त? किनकि यो निकै संवेदनशील र निकै यसको महत्त्वपूर्ण चाहिँ भूमिका छ। त्यसकारण चाहिँ यो हामीले त्यस्तो विशेष अवस्था छ भने हामीले यो मातृका ध्वनिलाई जोड्नै पर्ने हुन्छ। त्यस्तो छैन, हामीको पुरा खुलेको छ, हामीले अभ्यास प्रशस्त गरेको छौँ, एकदम भित्र गहिराइमा हामी पुगेको छौँ भने त्यो खालि हम ध्वनिद्वारा मात्रै पनि हुनसक्छ, धेरै मात्रै पनि पर्याप्त हुनसक्छ। तर त्यो अवस्थामा पुग्नु, त्यस्तो विकास हुनु भनेको त्यो त्यति सहज र त्यति सरल त पक्कै होइन र पक्कै छैन त्यो चाहिँ। त्यसकारण चाहिँ नि मेरो अनुरोध छ, हामी यो मातृका ध्वनिलाई पनि जोडौँ। यो मातृका ध्वनि चाहिँ नि यो जोड्यो भनेदेखि हामीले हाम्रो त्यो हर्मोन्सलाई चाहिँ नि पर्याप्त मात्रामा चाहिँ हामीले सुधार्न, विकास गर्न र यसको चाहिँ नि जुन जसरी चाहिँ नि उसले प्रयोग गर्दछ, सञ्चालन गर्दछ, व्यवस्थापन गर्दछ, जसको व्यवस्थापन सञ्चालन र उसको चाहिँ निर्देशनद्वारा चाहिँ नि अरू हाम्रा ती ग्रन्थीहरू सशक्त र शक्तिशाली बन्न र बनाउनमा सहयोग गर्दछ। र अनि यसले भनिन्छ, हामी यो हर्मोन्सको चाहिँ विकास गऱ्यौँ भने हामी हात्तीको बल, एउटा हात्तीको बल भन्नुको अभिप्राय हो हामीसँग एकदम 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 सशक्त शक्ति, अत्यन्त चाहिँ शक्तिशाली हामी त्यस्तो चाहिँ बन्न सक्छौँ, बनाउन सक्छौँ। र जब हामी शक्ति सम्पन्न हुन्छौँ भने अब त्यो अवस्थामा त हामी कुनै पनि परिस्थिति र सङ्कट र समस्याको अगाडि त हामीलाई त्यसले केही फरक र केही त्यस्तो किसिमको चाहिँ जटिल हुने भन्ने सम्भावना नै समाप्त हुन्छ। त्यसबाट हामीले यसको अभ्यास गरौँ। हम, अम, आम, इम, इम, ओम, ओम, रेम, रेम, लिरेम, लेरिम, एम एम ओम औम अम आहा अम आमी पुरा खुम्चिन्छ। यो निकै बल गर्नुपर्छ। इम इम उम उम रिम रिम लिरिम लिरिम एम एम ओम औम अम आहा हम भयो। पुरा यहाँको अवरोधहरू अलिकति अभ्यास गर्दैमा खोल्न थाल्छ। यो जब यो खुल्दै जान्छ खुल्दै जान्छ, अब हाम्रो सबैभन्दा अत्यन्त महत्त्वपूर्ण भनेको हाम्रो श्वास, अक्सिजन, प्राण अग्नि, जो जसलाई हामी ब्रह्माण्डीय ऊर्जा पनि भन्छौँ, ब्रह्माण्डीय शक्ति पनि भन्छौँ, परब्रह्म शक्ति पनि भन्छौँ हामी यसलाई चाहिँ। त्यो ऊर्जा शक्ति, त्यो अक्सिजन रूपी महाप्राण अब भित्र बाहिरबाट जब भित्र आउँदाखेरिमा यदि हाम्रो यो कण्ठमा, यो घाँटीमा, हाम्रो स्वरनली, अन्ननली, रक्तनलीमा अवरोध छ भने अब के हुन्छ ल हामी आफै विचार गरौँ। जब भित्र चाहिँ नि हामीहरूको जहाँ प्रवेश हुने बेलामा घ्यार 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 गर्नु थाल्यो, ठिकसँग चाहिँ श्वासलाई भित्र प्रवेश हुनु दिएन र भित्रको चाहिँ त्यो टक्सिन, कार्बन, विषाक्त ग्यासहरू चाहिँ विजातीय तत्त्वहरू चाहिँ जहरिलो पदार्थहरू जो बाहिर फाल्नुपर्ने हुन्छ, जो यसले अवरोध गरेर बाहिर जान दिएन भने अब के हुन्छ ल हामी विचार गरौँ त। त्यो यो यस्तो नाका हो, यो यस्तो गौडा हो, यो यस्तो चाहिँ एउटा चाहिँ सन्धि स्थल हो जहाँ अलिकति मात्रै चाहिँ त्यहाँ अवरोध भयो भने निकै ठुलो निकै ठुलो समस्या आइलाग्छ। छातीमा इन्फेक्सन किन हुन्छ, कसरी हुन्छ? हामीहरूको चाहिँ अहिले रुगा पनि लागेको छैन, खोकी पनि छैन, एकैचोटि छातीमा इन्फेक्सन भएको देखिन्छ। अब चाहिँ रुगा लागेर, खोकी लागेर, निकै गलित भएर अनि छातीमा इन्फेक्सन हुन्छ, स्वाभाविक हो त्यो चाहिँ। तर रुगा लागेकै छैन, खोकी सोकी पनि छैन, एकैचोटि छातीमा इन्फेक्सन भएर अब अक्सिजन लिनुपर्ने स्थिति आयो। त्यो कसरी भयो त? यो अहिले धेरै घटना यस्तो भएको देखिरहेको छ अहिले चाहिँ। अहिले हामीले हाम्रा अहिलेको बिरामीहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरू यो छातीसँग निकै लड्न परिरहेको छ। अक्सिजन नभएर, अक्सिजनको अभाव भएर अहिले कति त मृत्युको मुखमा पुगिसके। बलिया बलिया जो सम्पन्न, जति पनि खर्च गर्न सक्ने भएका, ल खर्च गर्न नसक्नेहरू त बिचरा सकेनन्, खर्च गर्न सक्ने पहुँच भएकाहरू पनि चाहिँ अक्सिजनको अभावले गर्दाखेरिमा मृत्युमा मुखमा चाहिँ पुग्न गए। अहिले चाहिँ कति दुःख लाग्दो कुरो छ अहिले त। यो अलिकति हामीले यहाँ अलिकति बुझ्नै पर्ने हुन्छ। त यो हामीहरूको जुन चाहिँ कण्ठ हो, अब यसले चाहिँ हामीहरूको त्यो बाहिरको जुन ब्रह्माण्डीय त्यो ऊर्जालाई, त्यो अक्सिजन रूपी महाप्राणलाई भित्र आउनमा यहाँ अवरोध गरिदियो भने के हुन्छ? अक्सिजनको अभाव हुन्छ। अनि भित्रको जुन त्यो एकदम विषाक्त भइसकेको चाहिँ त्यो विकारहरू, विषाक्त तत्त्वहरू, विषाक्त ग्यासहरू, कार्बनहरू, टक्सिनहरू, विजातीय तत्त्वहरू चाहिँ उसलाई यहाँबाट घाँटीकै बाटोबाट बाहिर पठाउनु पर्ने हुन्छ उसलाई चाहिँ। अब यो घाँटीले बाहिर जानै दिएन भने अब के हुन्छ ल भनौँ त, हामी आफै अन्दाज गरौँ। अनि त्यस्तो अवस्थामा चाहिँ अब हामीहरूको छाती एकदम एकदम छिटोभन्दा छिटो थोरै समयमा अहिले हिँड्दैछ, बोल्दैछ, राम्रै छ, एकैछिनपछि चाहिँ त्यो फत्रक फत्रक भइसकेको हुनसक्छ। त्यो चाहिँ त्यति छिटो चाहिँ यहाँ चाहिँ हामीहरूको समस्या यसले बनाइदिन सक्छ।
त्यसकारण चाहिँ हामीले यो छातीमा आउने चाहिँ जुन चाहिँ ऊर्जा हो, छातीमा आउने जुन प्राण शक्ति हो, छातीमा आउने जुन अमूल्य अक्सिजन हो, यसलाई निर्बाध रूपमा हामीले भित्र आउन दिनु छ। र अनि भित्रको चाहिँ टक्सिन, कार्बन, विषाक्त ग्यासहरू, विजातीय तत्त्वलाई पर्याप्त मात्रामा बाहिर निकाल्नु छ भने हामीले यो विशुद्ध चक्रको अत्यधिक मात्रामा, प्रशस्त र पर्याप्त मात्रामा यसको अभ्यासद्वारा हामीले यहाँको ब्लकेजहरू खोलेर एकदम खुला नाका खोल्नु पर्यो। हामीले त्यो नाका बन्दी हुन्छ, त्यो नाकालाई खोल्नु पर्ने हुन्छ ताकि त्यो कुनै पनि चाहिँ नि त्यहाँ अवरोध नहोस्, अवरोध अलिकति पनि नहोस्। अब यता हाम्रो 7 करोड 30 लाख हुन्छ त्यो थैलीहरू चाहिँ हाम्रो छातीमा, फोक्सोमा चाहिँ। जब ठिकसँग फोहोर बाहिर निस्किनु पाएन, कार्बन, टक्सिन, विषाक्त ग्यासहरू चाहिँ नि त्यो 7 करोड 30 लाख थैलीहरूमा त्यो सबै विकारहरू भरेर बसिरहेको हुन्छ। जब कुनै भाँडामा, कचौरामा, ग्लासमा त्यहाँ सबै फोहोरले भरेको छ भने अब हामीले चाहेर पनि त त्यहाँनिर चाहिँ नि अक्सिजन होस् कि चाहे कुनै पनि हामीले त्यहाँ केही पनि राख्न हामी असमर्थ हुन्छौँ। अहिले हाम्रो भएकै त्यही छ अहिले चाहिँ। त पहिला हामीले त्यो भाँडा खाली गर्नुपर्ने हुन्छ, त्यो रित्तो बनाउनु पर्ने हुन्छ। अनि बल्ल हामीलाई चाहिने अत्यन्त जरुरी आवश्यक चाहिने ती वस्तु, तत्त्व, पदार्थहरू, रस रसायनहरू अनि ऊर्जा शक्तिहरू, अक्सिजन, महत्त्वपूर्ण प्राण अग्निहरू हामीले त्यो कचौरीमा चाहिँ 7 करोड 30 लाखमा चाहिँ हामी भर्न सक्छौँ हामीले चाहिँ। त्यो यसको लागि पनि हामीले एकदम गरिराख्नुहोस्, यसलाई गरिराख्नुहोस्, एकदम गरिराख्नुहोस्। यो अत्यन्त महत्त्वपूर्ण चाहिँ जब हामी कुनै पनि कुराको त्यसको महत्त्वलाई बुझेनौँ भने हामी लापरवाही गर्छौँ, वास्ता गर्दैनौँ। जब यो त अत्यन्त महत्त्वपूर्ण रहेछ भन्ने कुरा जब हामी बुझ्दछौँ त त्यसलाई हामी संवेदनशील भएर, निकै जागरुक भएर हामीले गर्ने गर्दछौँ। र मेरो अहिले अभिप्राय भनेको तपाईँलाई त्यो बुझाइदिनु हो। यो हाम्रो थाइरोइड, पाराथाइरोइड, यो हाम्रो स्वरनली, अन्ननली, रक्तनली, यो हाम्रो जालन्धर, यो कति महत्त्वपूर्ण छ, यो हर्मोन्स कति चाहिँ अत्यन्त अमूल्य छ भन्ने कुरा हामीले बुझ्यौँ भनेदेखि अब यसमा भएको अवरोधलाई चाहिँ हर हालतमा, हर अवस्था र परिस्थितिमा अनेक किसिमको समस्यालाई थाती राखेर भए पनि हामीले यसको लागि चाहिँ काम गरिदिनै पर्ने हुन्छ हामीले, र त्यो हामी गरौँ। गर्नुहोस्, एकदम एकदम भित्र गहिराइमा, एकदम भित्र त्यो प्रेमले अत्यन्त अत्यन्त मानिलिउँ कि यो त अमूल्य रत्न हो। जब हामी बहुमूल्य कुनै वस्तु छ भने त्यसलाई असाध्यै जतन गर्छौँ हामीहरू, माया गर्छौँ हामीहरू, उसलाई एकदम हामी सुरक्षित राख्न चाहन्छौँ। त्यसको लागि हामी निकै ठुलो व्यवस्थापन गर्छौँ हामी चाहिँ नि। त यो के हाम्रो अमूल्य रत्न होइन त? यो यसरी हामीले यसलाई बुझ्नु छ र अनि यसको लागि हामीले चाहिँ नि धेरै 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 गर्नुपर्नेछ र गर्नुपर्छ हामीहरूले।
यो नबुझेको अवस्थामा हामीहरूले मेरो त थाइरोइडको समस्या छैन, मैले किन गर्ने भन्ने यस्तो सोच आउन सक्छ। अब हामीले यो के थाइरोइडको लागि मात्रै गर्नु पर्दो रहेछ त, यति बुझिसक्यौँ भने अब हामीहरूले चाहिँ नि सोचौँ, हामीहरूले थाइरोइडको लागि मात्रै होइन, यो यसको बहुआयामिक, यसको अत्यन्त अत्यन्त महत्त्वपूर्ण चाहिँ यसको अभिभारा जिम्मेवारी छ। त्यसको लागि चाहिँ हामीले यो एकदम एकदम खालि एउटा थाइरोइडको समस्याबाट बिरामी भएर चाहिँ निकै पीडित भएकोहरूले मात्रै यो गर्ने होइन। यो त हामीहरू हाम्रो छातीलाई बचाउनुको लागि, हाम्रो फोक्सोलाई बचाउनुको लागि, हाम्रो मुटुलाई बचाउनुको लागि, हाम्रो इम्युनिटी ग्रन्थीलाई बचाउनुको लागि, हाम्रो स्वरनली, अन्ननली, रक्तनलीलाई बचाउनुको लागि, हाम्रो स्टमक, लिभर र स्प्लिनलाई बचाउनुको लागि हामीले गर्नै पर्ने हुन्छ र अत्यन्त अनिवार्य अनिवार्य गर्नै पर्ने छ यो चाहिँ। त्यो यो हामीहरूको हरेक एक एक चक्रको अत्यन्त अत्यन्त महत्त्वपूर्ण चाहिँ यहाँ अभिभारा र महत्त्वपूर्ण स्थानहरू छ। तर हामी यसलाई बुझ्ने कोसिस गर्छौँ या गर्दैनौँ, यसलाई हामीले बुझ्छौँ या बुझ्दैनौँ, बस यसमा मात्रै फरक हुने कुरा हो। यदि हामीले यो कुरालाई बुझ्न सक्यौँ र बुझ्यौँ भनेदेखि हामीले पक्कै पनि चाहिँ यो जुन अहिले दुःख झेल्न परेको छ हामीहरूले, जुन किसिमको समस्याबाट हामी चाहिँ अहिले निकै पीडित हुनु परिरहेको छ, त्यसबाट हामी बच्न सक्छौँ र बचाउन सक्छौँ हामीहरूले। र अब एकछिन हामीले यसलाई चाहिँ भस्त्रिका पनि गरिदियौँ। अब भस्त्रिका हामीले करिब करिब 5 मिनटसम्म लगातार गर्नै पर्छ हामीले चाहिँ। मन्त्र अनिवार्य जोड्नुपर्ने हुन्छ यहाँ। जुन ध्वनिसहितको श्वास बाहिर निस्किन्छ त्यो हम, जुन ध्वनिसहितको श्वास भित्र आउँछ त्यो सो हम सो हम सो हम सो हम सो हम सो हम सो। त्यो मन्त्रलाई हामीले जोडिरह्यौँ भनेदेखि त्यो मन्त्रले मनलाई नियन्त्रण गर्छ। यदि मनलाई नियन्त्रण गरेन, नियन्त्रित भएन भने अब त्यो मन बडा चतुर र चलाक हुन्छ। यहाँ उसले काम लगाउँछ, ऊ डुल्न हिँडिदिन्छ। यदि त्यो भयो भने हामीले गरेको यो दुःख, यो समय त्यसै खेर जान्छ। यो चाहिँ त्यो नहोस्, एकदम त्यो नहोस्। त्यसको लागि हामीले एकदम त्यसलाई मन्त्रको साथमा हामीले हम सो हम सो यो मन्त्र जोड्नै पर्ने हुन्छ यहाँ।